मैले बिहे गर्नुहुन्छ भने मेरो घरमा आउनु, हात माग्नु, किनभने अब हामी त अब म छेत्री हो, उहाँ अब कर्मचारी हुनाले श्रेष्ठ हो उहाँ, अनि दिनुहुन्छ।
ए तपाईँ माइती थर के?
कार्की हो मुगला।
कार्की हो?
हजुर, आफ्नो शरीर बाहेक अहिले अब हामीलाई केही पनि छोडेको छैन होइन, सम्पर्कमा पनि हुनुहुन्न, कन्ट्याक्ट छैन। म यसरी बसेको छु, मलाई कन्ट्याक्ट नगर यताउता भन्नुहुन्छ। उहाँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, घर परिवार कसैलाई पनि थाहा छैन।
तपाईँको माइतीले पैसा हालेर उहाँलाई दुबई पठायो,
हजुर, घर जग्गा राखेर पठाउनु भएको छ होइन, छैन तिरेको।
त्यो ऋण तिर्नुभयो? तपाईँलाई के लाग्छ, म नेपाल आएर बस्नु भएको छ जस्तो लाग्छ?
नेपाल आएर ऊ नेपालमै हुनुहुन्छ, नेपालकै नम्बरबाट मलाई फोन गर्नुभएको थियो।
कहिले?
मलाई गर्नुभएको अहिले कति भने 3-4 हप्ता भयो होला होइन, त्यसरी गर्नुभएको। त्यहाँदेखि चाहिँ एकजना केटी बोल्नुभयो, अनि केटीले भन्यो म को हरि, म चिन्दिनँ, हरिसरी म चिन्दिनँ, उसले केटीले त्यसो भन्यो होइन। अनि मैले भने अब हरि किन चिन्नुहुन्न, तपाईँ कसरी चिन्नुहुन्न, मैले अहिले भर्खर यही नम्बरमा मलाई फोन गरेको थिएँ, तपाईँले चिन्नुहुन्न भन्नुहुन्छ भन्दै मैले गाली गरेँ। भने
दुःखमा बिहा गरेको श्रीमतीलाई दुबई गएर दुई पैसा देखेपछि उहाँले सबै कुरा भुल्नुभयो।
उहाँको पनि घर परिवारले एक रुपियाँ पैसा पनि माग्दा हामीलाई नदिनु भएको होइन, सहयोग नगर्नु भएको। मेरो बुवा मम्मीले त्यति गरिदिनु भयो, उहाँलाई नभएर सुनहरू पनि दिएको थियौँ हामीले। उहाँबाट मैले एउटा केही बरु सुनहरू लाएको छुइनँ, उहाँले त्यो सुन पनि बेचेर केटीलाई दिनुभयो या सुन बेचेर खानुभयो, त्यो हामीलाई थाहा भएन होइन।
म्याडम नमस्कार, दुःख पाउनुभयो तपाईँले।
हजुर नमस्कार। हजुर,
कहाँबाट आउनुभएको?
म मोरङ, हाम्रो बेलबारी वार्ड पर्छ।
मोरङ जिल्लाबाट आउनुभयो तपाईँ, बेलबारीबाट।
हजुर हजुर,
हिजो हिँड्नुभयो
हिजो हिँडेको 3 बजे राति झारिदिनु भएको थियो।
चितवनमा 3 बजी झारिदिनु भयो।
हजुर
म क्षमा चाहन्छु, म अति व्यस्त मध्यपश्चिम गएको थिएँ, सुर्खेत दैलेख है, त्यसले गर्दाखेरि म आउन सकिनँ तपाईँको ठाउँमा।
हजुर हजुर
तपाईँ यहीँ आउनुभएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद छ म्याडम है।
हजुर, हजुरलाई पनि।
तपाईँको छोरी हो यो?
हजुर, मेरो छोरी हो यो, 3 वर्ष पुगी अस्ति साउनमा।
के नाम तपाईँको?
मेरो सपना कर्मचारी।
सपना कर्मचारी।
हजुर,
किनभने बाबा चाहिँ कहाँ हुनुहुन्छ?
बाबा दुबईमा हुनुहुन्थ्यो, अहिले नेपाल आउनु भएको छ अरे। हामीसँग अब सम्पर्क कन्ट्याक्ट हुनुहुन्न।
ए अँ
अनि 1 महिना भइसकेपछि चाहिँ एकजना साथीले फोन गर्नुभएको थियो उहीँ दुबईबाट।
अँ
अनि हरि अब साथीलाई दिनुहोस् न फोन, म बोल्न, उसको साथी हो, एउटै थालमा खाएको भनेर फोन गर्नुभएको थियो उहाँले। अनि मैले भने उहाँ त आउनु भएको छैन यहाँ भने। अनि अब यहाँ आउनुभएकै थिएन त, मैले अब कसरी किन ढाँट्नुहुन्छ भन्दै उहाँले भन्नुभयो, मैले ढाँटेको होइन, मेरो बुढा आउँदा किन मैले आएको छैन भन्ने भने मैले।
ए तपाईँको मतलब नेपाल आउनुभएको कुरा?
हजुर
ए ल, म त्यो कुरामा आउँछु है त।
हजुर,
तपाईँ आज चाहिँ खासमा के समस्या लिएर आउनु भएको छ?
म चाहिँ यही बुढाकै समस्याले हो, किनभने अब मैले धेरै ऋण श्रीमानको हरिशङ्कर कर्मचारी।
के भएको? श्रीमानको नाम भन्नुहोस् ल त। हरिशङ्कर। ए अँ
हजुर, उहाँलाई अब त्यस्तो दुःख गरेर मैले विदेश पठाएँ, मेरो मम्मी बुवाले पठाउनु भयो भनौँ न। अब मेरो मम्मी बुवाको पनि अब आर्थिक धेरै राम्रो छैन, किनभने हाम्रो जग्गा जमिन छैन, एउटा घर छ, त्यही घर पनि अब राखेर बाहिर गरेर खान सक्नुहुन्छ भनेर उहाँहरूले पठाउनु भएको हो।
अँ हजुर
मलाई माइतीमै छोडिदिएर जानुभएको हो होइन। अनि त्यही भएर चाहिँ अब किन त्यस्तो गर्नुभयो, के कारणले त्यस्तो भयो, मबाट त अब त्यस्तो गल्ती अहिलेसम्म अब थाहा छैन, गाउँ छिमेक अब घरमै भनौँ थाहा छैन कसैलाई पनि होइन।
हजुर अँ
उहाँले किन त्यस्तो गल्ती गर्नु, मेरो केटी छ यस्तो छ भन्नुहुन्छ। अब म त उहाँको, हजुर उहाँको त म
अहिले म्याडम तपाईँले बिहेबाट सुनाउनु ल मलाई, तपाईँको बिहे चाहिँ कसरी भयो?
मेरो बिहा चाहिँ अब म काठमाडौँमा बस्थेँ, मेरो मामली हुनुहुन्छ काठमाडौँमा।
अँ
अनि उहाँहरूसँग अब मेरो दिदी काम गर्नुहुन्थ्यो, यस्तै अब ससेज फ्याक्ट्रीमा काम गर्नुहुन्थ्यो।
अँ
अनि उहाँसँग अब त्यसरी नै सम्पर्क भएर चाहिँ अनि अब हामीहरू भनौँ न नम्बर दिनुभयो दिदीले, अनि कन्ट्याक्ट भयो, त्यसरी नै बोलचाल भयो हाम्रो होइन।
अँ अँ
बोलचाल भएपछि अब उहाँले अब मन पराउनु भएको थियो, म चाहिँ खासै अब बोल्न मन गर्दिनँ थिएँ।
एकैछिन छोरी, तिमी नि ऊ त आन्टीकोमा जाऊ, आन्टी ल उहाँ छोरीलाई ल्याइदेऊ त, एकैछिन आन्टीकोसँग जाउँ न है।
त्यस्तो नखाऊ, त्यस्तो नखाऊ, जाऊ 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 जाऊ।
ओके, डिस्टर्ब भयो कि त्यही भएर।
अनि हजुर यसरी अनि भेट भएको थियो।
अँ
अनि भेटै त्यस्तो भेटघाट अब हाम्रो त्यस्तो भएन, सम्पर्क भयो। त्यस्तै सम्पर्क भइसकेपछि अनि उहाँले भन्नुभयो बिहे गर्ने यताउता भन्नुभयो है। मैले बिहे गर्नुहुन्छ भने मेरो घरमा आउनु, हात माग्नु, किनभने अब हामी त अब म छेत्री हो, उहाँ अब कर्मचारी हुनाले श्रेष्ठ हो उहाँ, अनि दिनुहुन्छ।
ए तपाईँ माइती थर के?
कार्की हो मुगला।
कार्की हो?
हजुर, अनि दिनुहुन्छ भनेर भने अब मन पराएपछि अब दिइहाल्नुहुन्छ नि, दुईजनाको मन्जुर भएपछि मैले भने होइन।
ए अँ अँ
घरमै आउनुभयो माग्नलाई, घरमै आइवरी सबैको सहमतले हाम्रो बिहे भएको हो।
अँ अँ
उहाँको घर परिवारले पनि मलाई स्वीकारेर सबै स्वीकारेरै हामीले गरेको हो बिहे। अहिले लास्टमा आएर प्रेम भन्नाले पनि त्यस्तो प्रेम भएको होइन हाम्रो।
तर प्रेम विवाह गर्नुभयो तपाईँहरूले, चिनजान भएपछि देखादेखि भयो, उहाँले मन पराउनु भयो अनि बिहा गर्नुभएको।
हजुर, मैले घरमा बिहे भएको 7 वर्ष भयो अहिले।
कति भयो बिहे भएको चाहिँ? 7 वर्ष भयो।
हजुर, 7 वर्ष भयो, 3 वर्षको छोरी छ। अनि अहिले हजुर, अनि त्यसरी नै अब भेट भएर हाम्रो बिहे भयो।
काम गर्ने क्रममा भेट भएको तपाईँको होइन? ए अँ, अनि
अब काठमाडौँमै बस्थ्यौँ हामी भाडामा।
अँ
अब त्यसरी अहिलेसम्म हामीलाई राखेको थियो भने अस्तिको अब त्यही भनौँ न कोरोनाको त्यस्तोमा अब राखेर गएको थियो भने हाम्रो यति बिजोक हुन्थ्यो। मेरो मम्मीले सम्हालेर मलाई लानुभयो, घरमा लगेर राख्नुभयो। अहिलेसम्म अब हामी सुरक्षित नै छौँ। तर अब आफ्नो शरीर बाहेक अहिले अब हामीलाई केही पनि छोडेको छैन होइन। सम्पर्कमा पनि हुनुहुन्न, कन्ट्याक्ट छैन। म यसरी बसेको छु, मलाई कन्ट्याक्ट नगर यताउता भन्नुहुन्छ। उहाँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, घर परिवार कसैलाई पनि थाहा छैन। अनि अब उहाँको खोजी गरेर अब उहाँले के भन्नुहुन्छ होइन, अब त्यही अनुसारले अब मेरो छोरी छ क्यारे, मेरो लागि नभए पनि मेरो छोरीको लागि भए पनि मैले चाहिँ अब लड्नुपर्छ जस्तो लाग्यो। अनि त्यही भएर मेरो अब छोरी, मेरो त बिग्रियो बिग्रियो, मेरो छोरीको भविष्य नबिग्रियोस् भन्ने चाहन्छु म चाहिँ।
तपाईँलाई तपाईँको जिन्दगी बिग्रिए जस्तो लाग्छ?
अब बिहे भइसकेपछि बिग्रेकै त भन्नु पर्ला नि। अब एउटा छोरी छ होइन, अब मैले पनि बिग्रियो भने यो बच्चाको जिन्दगी के होला अब त्यस्तो लाग्छ मलाई चाहिँ है। आफ्नो पनि अब बाबुआमाले हामीलाई नसम्हालेको भए हामी कस्तो हुन्थ्यौँ होला, त्यही हो।
हो नि, हो नि,
म पनि त्यही सोच्छु। अब म पनि अब यो छोरीको साथ उसको बाबाले पनि छोडेको, मैले पनि छोड्नु भने यो छोरीको लागि अधिकार कसले दिलाइदिन्छ, यो छोरीलाई कसले पढाउने, कसले हुर्काउने यो नानीलाई, म चाहिँ त्यस्तो सोच्छु होइन।
हो नि, हो नि।
तर अब त्यस्तै अब राम्रै
उहाँ सम्पर्कमै नआएको कति भयो नि म्याडम?
अहिले नेपाल आएर एकचोटि कन्ट्याक्ट गर्नुभएको थियो मलाई, अनि मात्र नेपाल आउनुभएको रहेछ भन्ने थाहा पाएँ।
तपाईँले यस्तो गर्नुभयो, तपाईँको माइतीले पैसा हालेर उहाँलाई दुबई पठायो,
हजुर, घर जग्गा राखेर पठाउनु भएको छ होइन, छैन तिरेको, 2 वर्ष भइसक्यो छैन।
त्यो ऋण तिर्नुभयो, गएको 2 वर्ष भयो, छुट्टीमा आएर जानुभयो,
छुट्टीमा केहीमा पनि आउनु भएन, एक्कासी आएर अहिले बाहिर बाहिरै हुनुहुन्छ, कहाँ हुनुहुन्छ थाहा छैन, थाहा नै छैन, छैन।
थाहै छैन, त्यो ऋण पनि तिर्नु भएको छैन। उहाँ गएदेखि कति समयसम्म सम्पर्कमा हुनुहुन्थ्यो?
1 वर्षसम्म चाहिँ अब सम्पर्क भन्नाले पनि मैले गर्दा उठाउने, नत्र उहाँबाट कल हुँदैन थियो कहिले।
त्यस्तो निष्ठुरी भएर बस्नुभयो।
हजुर, यहाँ हुँदा एकदम राम्रो मान्छे हो होइन, त्यस्तो नराम्रो मान्छे होइन, जाँड रक्सी चुरोट त्यस्तो खानुहुन्न, राम्रो मान्छे हो। यहाँ हुँदा एकचोटि पनि झगडा भएको थाहा भएन हामीलाई। तर बाहिर पठाएपछि अब के भयो त्यो त अब थाहा छैन होइन।
मन बदलियो, श्रीमान निष्ठुरी भए।
हजुर, एकदम सोझो हो मान्छे एकदम। उहाँ मैले दुनियाँलाई पठाउँदा उहाँ साथीहरूले पनि भन्नुहुन्छ, भर्सक भेट्नुभयो भने हजुरहरू मिलेर बस्नुहोस्, किनभने एकदम राम्रो मान्छे हो भने। अब राम्रो मान्छे त हो नि, सम्पर्क चाहिँ किन भएन, के कारणले भएन? गल्ती भयो भने, कमाउन सकिन भने कुरा पो गर्ने त, किन एक्कासी त्यसरी छोडेर घर फ्यामिली, यो बच्चा छ, यो बच्चाले बाबा पनि भन्न जानेको थिएन ऊ जाँदाखेरि, अनि त्यस्तो भन्न जानेको थिएन। यो छोरीको माया लागेन, लु मेरो त माया लागेन ठिकै छ, यो नानीको लागि भए पनि उसले त सम्पर्क गर्नु पर्थ्यो नि त।
हो नि, हो नि,
किनभने मेरो छोरी कस्तो छ, छोराछोरी जसलाई पनि माया लाग्छ, जुनै बाबुआमालाई पनि माया लाग्छ।
हो नि, हो नि।
अब हामी पनि मेरो बाबुआमालाई माया गर्छु होइन,
भनेको तपाईँहरू फेसबुकमा नि हुनुहुन्न?
छैन हामी केहीमा छैन, सबै फेस।
उहाँ जाँदाखेरि छोरी 1 वर्षको थिए,
हजुर, 1 वर्षको थियो।
छोरी अहिले हिँड्ने यताउता बोल्ने सबै बुझ्ने भइसक्यो, चिन्दिनँ है,
हिँड्ने सबै बुझ्ने, उसले बाबा देखी भने पनि चिन्दिनँ, फोनमा बोल्दाखेरि अब बाबा भन्दै बोल्ने होइन, अहिले देखायो भने खोइ बाबा नानी भन्यो भने बाबाले छोडेर जानुभयो भन्छन्।
त्यस्तो भन्छ।
हजुर, अनि त्यस्तो भन्छ।
कस्तो हुन्छ त्यो बेलामा?
अनि छैन छोडेको भनेर भन्नुपर्छ, होइन जानु भएन, मलाई पैसा कसले दिन्छ, बाबा त जानुभयो भन्छ मेरो छोरी अहिले। अनि अब त्यही सर, अब त्यही दुःख हो हाम्रो भनेको चाहिँ होइन।
अनि तपाईँलाई के लाग्छ, म नेपाल आएर बस्नु भएको छ जस्तो लाग्छ?
नेपाल आएर ऊ नेपालमै हुनुहुन्छ, नेपालकै नम्बरबाट मलाई फोन गर्नुभएको थियो।
कहिले?
मलाई गर्नुभएको अहिले कति भने 3-4 हप्ता भयो होला होइन, त्यसरी गर्नुभएको। त्यहाँदेखि चाहिँ एकजना केटी बोल्नुभयो। मैले किनभने उयो अब हजुर एकचोटि गर्नुभयो, आएको 1 महिना भएछ।
ए नेपाल आइकन तपाईँलाई फोन गर्नुभयो उहाँले? उहाँको घर चाहिँ कहाँ रहेछ? तपाईँ अहिले घरमा हुनुहुन्छ कि माइत हुनुहुन्छ?
म माइतमा छु, माइतीबाटै आएको हो।
तपाईँ घरमा किन नबस्नु भएको त?
घरमा उसले नै अब उहाँले नै नराख्नु भएको हो मलाई।
किन?
अब त्यो त थाहा भएन, घरमा बस्छु भन्दाखेरि पनि मम्मीहरूले अब रुम छैन, खाली छैन भन्ने, खाली त अब रुमहरू थियो होइन, दोकान खाली गरेर पनि आफ्नो परिवार त बस्न सकिन्थ्यो, तर अब खाली छैन भन्नुहुन्थ्यो। अब ठिकै छ, सबै थोक छ।
तपाईँको बिहे दर्ता छ? उहाँकै नामबाट बनाउनु भएको छ?
हजुर, उहाँ पनि
भनेपछि उहाँले फोन गर्नुभयो तपाईँलाई 3-4 हप्ता पहिला, लगभग एक महिना पहिला गर्नुभयो उहाँले फोन।
हजुर हजुर।
अनि के भन्नुभयो?
उहाँले भन्नुभयो कि मलाई केटीले यस्तो यस्तो गरेर राखेको छ, मलाई 6000 पैसा हालिदेऊ म घर आउँछु भन्नुभयो होइन। मलाई भने मैले त्यस्तो कहाँ हुनुहुन्छ भनेर सोधेँ, तर त्यसरी भन्नु भएन।
तपाईँ कहाँ हुनुहुन्छ सोध्नु भने तपाईँले?
किनभने अब घर पनि सानो सानै थियो होइन, घर पनि खासै राम्रो काठमाडौँमा बसे जस्तो घर पनि थिएन, टिन बेरा लगाएको त्यस्तै त्यस्तै घर थियो। अनि अब सोधेको भन्नु भएन, काटिदिनु भयो फोन। मैले चाहिँ अब भिडियो कल गर्दा हतार हतार नम्बर टिपेँ होइन, नम्बरमै हजुर नम्बरमै याद आयो क्या मलाई, नम्बर चाहिँ टिपिराख्नु पऱ्यो भने।
ए भिडियो कल हुनुहुन्थ्यो तपाईँ?
नम्बर भएपछि त हामी जहाँ गएर पनि कन्ट्याक्ट गरेर खोज्न सक्छौँ।
तपाईँलाई केमा आएको हो त्यो, भाइबरमा, वाट्सएपमा, इमोमा आएको फोन?
इमोमा, हजुर इमोमा अब अडियो कल गर्दाखेरि नम्बर देखायो होइन, भिडियो कल गर्दाखेरि चाहिँ नम्बर देखायो।
देखायो देखायो।
अनि मैले त्यो नम्बर टिपेर मैले कल पछि गर्दाखेरि चाहिँ फेरि केटीले उठायो फोन। अनि केटीले भन्यो म को हरि, म चिन्दिनँ, हरिसरी म चिन्दिनँ, उसले केटीले त्यसो भन्यो होइन। अनि मैले भने अब हरि किन चिन्नुहुन्न, तपाईँ कसरी चिन्नुहुन्न, मैले अहिले भर्खर यही नम्बरमा मलाई फोन गरेको थिएँ, तपाईँले चिन्नुहुन्न भन्नुहुन्छ भन्दै मैले गाली गरेँ। त्यसरी गाली गर्दा अनि पछि मलाई उसले नै फोन फेरि इमोमा फोन गरेर गाली गर्नुभयो कि के भनेर, किन त्यसरी गाली गरिस्, के भनेर गाली गरिस्, म फर्केर पनि आउँदिनँ, मसँग कन्ट्याक्टमा पनि नहो, तैँले पुलिस लगा कि जेसुकै लगा मलाई मतलब छैन भन्दै त्यसरी भन्नुभयो उहाँले होइन।
के भन्यो?
अनि त्यहाँदेखि फोन अहिले सम्पर्कविहीन छ, त्यहाँदेखि सम्पर्कै हुन सकेन भन्छ नम्बर पनि।
हो
हजुर। अनि अब केटीसँगै हुनुहुन्छ कि कोसँग हुनुहुन्छ अब त्यो त थाहा छैन होइन। अब त्यो बुझ्दाखेरि अब मोबाइलको नम्बरले गर्दाखेरि चाहिँ उहाँ चाहिँ केटीसँगै हुनुहुन्छ जस्तो अब लागेको छ, तर कोसँग हुनुहुन्छ त्यो चाहिँ थाहा भएन। अब देखेको छैन, नदेखेको कुरा चाहिँ अब बोल्नु हुँदैन।
है,
अनि अब मलाई चाहिँ भरसक केटीसँगै हुनुहुन्छ, केटीसँग नभएको थियो भने मसँग अब सम्पर्क हुन्थ्यो।
हुन्थ्यो, छोरी भनेर सम्झेर आउँथ्यो।
हजुर छोरी छ भनेर यत्रो महिना भइसक्यो।
अनि त उसको घर परिवारले के भन्दैन?
घर परिवारलाई सबैलाई मैले खबर दिएँ, म पनि अब बुहारी हो होइन, भोलि मैले
घर परिवारको पनि सम्पर्कमा रहन्छन् उनी?
कोहीसँग हुन्न, छैन कोहीसँग।
छैन है। तपाईँको नाम के भन्नुभयो अरे?
मेरो नाम सपना कर्मचारी।
सपना है। ल हस्, तपाईँको मैले कुरा लगभग सुने होइन। नाम हरि, काम चाहिँ मन परिरहेछ तपाईँको हरिजी। त्यस्तो के गर्नुभयो तपाईँले? अब फेरि हरिजीलाई पो खोज्नुपर्ने स्थिति आयो। अब हरिजी, हरि कर्मचार्य, अहिले स्क्रिनमा फोटो देखाइरहेका छौँ। यसरी 3 वर्षको छोरीलाई अल्पत्र पारेर तपाईँको श्रीमतीले कसरी छोरी हुर्काइरहेको हुनुहुन्छ होला, आफू कसरी बाँचिरहनु भएको छ होला भन्ने तपाईँले अलिकति मनमा, नाम चाहिँ हरि तर पेटमा तपाईँको हरि रहेनछ, हेर्नुहोस् है, मनमा तपाईँको हरि रहेनछ। त्यसले गर्दाखेरि तपाईँलाई एकदम धेरै भारी पर्नेवाला छ हरिजी, तपाईँ यति कुरा बुझिराख्नुहोस्। र दर्शकवृन्द, हरि कर्मचारी हो यो फोटो जो हामीले देखाइरहेका छौँ। उनले यसरी बच्चालाई, श्रीमतीलाई अल्पत्र पारेर अनि बेखबर भएका छन्। यति धेरै निष्ठुरी किन हुन्छन् मान्छे? तपाईँले प्लिज हामीलाई सहयोग गरिदिनुहोस्। स्क्रिनमा नम्बर छ। हरिजी, तपाईँले यो भिडियो हेर्नुभएको छ भने म यही भन्न चाहन्छु, तपाईँ तुरुन्तै तुरुन्तै उहाँको सम्पर्कमा आउनु छैन, घरमा आउनुहोस्, आफ्नो आमा बुवाको सम्पर्कमा आउनुहोस्, आमा बुवालाई भेट्नुहोस्, श्रीमतीलाई भेट्नुहोस्, बच्चालाई भेट्नुहोस्। तपाईँले नि दोस्रो विवाह गर्ने नेपालमा छुट छैन तपाईँलाई। हेर्नुहोस्, उहाँले प्रमाण भेट्नुभयो भने तपाईँलाई हामीले, तपाईँ सम्पर्कमा आउनु भएन र तपाईँलाई खोज्दै तपाईँ भएठाउँमा आउनु पर्यो भने त्यति बेला तपाईँलाई हामीले चाहिँ नमिठो हुनेछ। तपाईँले प्रहरीमा रिपोर्ट गर्नुभएको छ मेरो श्रीमान?
हजुर गरिसकेको छु।
प्रहरीले के भनेको छ, खोजिरहेको छ भन्छ?
उहाँहरूले खोजिराख्नु भएको छ। उहाँहरूले के भन्नुभयो भने हजुरहरू मिडियामा जानुहोस् भन्नुभयो होइन।
ए
मैले अनि त्यही भएर मिडियामा हजुरले अब धेरैजनाको मैले हेर्छु हजुरको होइन, हेर्दाखेरि चाहिँ अनि नम्बर देखेर अनि त्यही नम्बर टिपेर चाहिँ अनि मैले कल गरेँ।
हस् सपनाजी, अब जिन्दगी सोचे जस्तो हुँदैन रहेछ होइन।
हजुर
तपाईँको पनि धेरै सपनाहरू थियो होला होइन।
हजुर
श्रीमानको माया पाउने एक किसिमको पहिलो सपना थियो होला, त्यो पुरा हुन पाएन होइन।
हजुर हजुर
छोरीलाई राम्रो शिक्षा दिने तपाईँको सपना थियो होला, आफ्नै घरमा बसेर घर सजाउने तपाईँको सपना थियो होला।
हजुर हजुर हजुर
आज माइतीमा आएर बस्नु परेको छ, माइतीको सहारामा आउनु पर्यो होइन।
हजुर
तपाईँले राम्रै किसिमले काम गरिरहनु भएको थियो काठमाडौँमा 7 वर्ष पहिला, जिन्दगी चलि नै रहेको थियो
हजुर हजुर। राम्रै थियो, बिहे नगर्दा त अब चलि नै राखेको थियो, गरि नै राखेको थिएँ।
होइन।
मेरो फ्यामिली पनि अब पालिराखेको थिएँ मैले, माइती पनि मेरो अब गरिब हुनुहुन्छ होइन, धनी त हुनुहुन्न, त्यही पनि मम्मी मेरो बाहिर हुनुहुन्छ, बिचरा अब दुःख गरेर कमाउनुहुन्छ।
कति वर्ष पुग्नुभयो तपाईँ म्याडम?
म 49 साले हो।
49 सालमा होइन त?
हजुर।
लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा तपाईँले विवाह गर्नुभएको रहेछ।
कति पढ्नु भएको छ?
मैले त धेरै छैन, 9 क्लाससम्म हो।
9 क्लास पढ्नुभयो।
हजुर।
अब अहिले के काम गर्नुहुन्छ तपाईँ?
अहिले त मेरो अब खासै काम छैन, त्यही अब घरमा अब घर सम्हालिदिन्छु मम्मीहरूको होइन। मम्मी हुनुहुन्न घरमा, बाहिर हुनुहुन्छ, बुवा हुनुहुन्छ, बुढी हजुरआमा हुनुहुन्छ। त्यही घर खेती अब गरिन्छ अलिअलि, बाख्रा पाखा छ, त्यही अब गर्ने बस्ने।
अहिले तपाईँले तपाईँको श्रीमानले हेरिरहनु भएको छ भने के छ तपाईँको म्यासेज?
मेरो त के छ भने अब उहाँले अब हेरिराख्नु भएको छ भने किन अब सम्पर्क हुनु भएन, के कारणले, अब के गल्ती भयो होइन मबाट, मैले के गल्ती गरेको थिएँ र उहाँ सम्पर्क हुन सक्नु भएन। यदि अरू मान्छे नै अब मन परेको थियो भने उहाँले भन्न सक्नुहुन्थ्यो, किनभने अब सल्लाहले पनि बा छोड्न सकिन्थ्यो होला भन्ने।
दुःखमा बिहा गरेको श्रीमतीलाई दुबई गएर दुई पैसा देखेपछि उहाँले सबै कुरा भुल्नुभयो।
उहाँको पनि घर परिवारले एक रुपियाँ पैसा पनि माग्दा हामीलाई नदिनु भएको होइन, सहयोग नगर्नु भएको। मेरो बुवा मम्मीले त्यति गरिदिनु भयो। उहाँलाई नभएर सुनहरू पनि दिएको थियौँ हामीले उहाँबाट। मैले एउटा केही बरु सुनहरू लाएको छुइनँ, उहाँले त्यो सुन पनि बेचेर केटीलाई दिनुभयो या सुन बेचेर खानुभयो त्यो हामीलाई थाहा भएन होइन। उहाँलाई दिएको थियो, हामीले सबै थोक दिएको थियो। अहिले लास्टमा गएर ऋणमा मलाई पारेर मेरो छोरी त साह्रै यत्रो छ, म कहाँ जाने काम गर्न, यो छोरी मेरो साथ छोड्दैन, मेरो घरमा हेर्ने मान्छे कोही पनि छैन, किनभने बुढो हजुरआमा हुनुहुन्छ, उहाँले हेर्न सक्नुहुन्न, किनभने यस्तै पिच रोडको बाटोमा घर छ हाम्रो, गाडी कुदिरहेको छ, यो नानी साह्रै चकचके छ होइन, उसलाई सम्हाल्ने मान्छे ढुक्कै चाहिन्छ। त्यही भएर म घरदेखि कहीँ हिँड्न पाउँदैन, घरमै काम गर्ने बस्ने।
यदि तपाईँको श्रीमानले नि हरिले अर्को बिहे गरेर चाहिँ कहीँ लुकेर बसेका छन् भने तपाईँ के गर्नुहुन्छ?
उहाँलाई त अब म के गर्ने, अब म त सिधै मुद्दा हालिदिने हो, आफूले पाउने हक अधिकार मैले मेरो छोरीको लागि पाउनु पर्यो।
बाउ बिहेको केस हाल्नुहुन्छ?
हजुर, म त त्यही गर्ने हो अब।
प्रमाण भेट्नुभयो भने।
हजुर।
हस्, हुन्छ सपनाजी, तपाईँ दुःख पाएर मोरङबाट मलाई भेट्नको लागि आउनुभयो यहाँसम्म है।
हजुर।
म आउन सकिनँ, त्यसको लागि धेरै धेरै म क्षमा चाहन्छु।
हजुर।
धेरैको समस्या लिनुपर्नेछ मैले है त।
हजुर।
हस्, नमस्कार।
हस्।